समय 2 मिनेट बाँकी। प्रस्तुतिको लागि धन्यवाद। हाँसको साथ तरहराको टोली भएको छ।
सुँगुरको मासु पनि बोकेर आएको
छ। अरे, अनि के हो यो त?
यो हो नि तरिका।
हैट। कला पनि रहेछ नि त, अनि त्यसै फर्स्ट हुन्छ त होइन, सिल्ड। ल त, आमामा।
र उहाँहरूको सिली रहेको छ। चासिम सिली अन्तर्गतको बाँझो खेत जोतेको सिली, धान रोप्ने सिली, धान काटेर सुकाएको सिली, धान भरेको सिली र धान भकारीमा राख्ने सिली।
सुन्दर प्रकार यस प्रस्तुति सँगसँगै किराँत
निर्णायक मण्डली नतिजा सार्वजनिक नभइन्जेलसम्म आफ्नो कुर्सीबाट दाहिने बायाँ नगइदिनु होला।
ओहो, कति राम्रो
तपाईँहरूले दिनुभएको नम्बर
म त लास्टमा आइपुगेको छु क्या, तपाईँ थाहा थिएन। हिजो जस्तो सम्झेँ कि आएको यस्तो हाम्रो गाई कति जस्तो भ्याएको छ।
रमाइलो number collection गर्ने सामान तपाईँहरूबाट पठाउनेछौँ। तपाईँले आफूले दिएको नम्बर ठिक छ भने ठिक छ भनेर सही गरेर पठाएपछि फेरि हामी त्यसको नतिजा निकाल्नेछौँ र नतिजा निकालेर नतिजा सार्वजनिक गर्ने बेलामा मात्र निर्णायक मण्डलीले आफ्नो कुर्सी छाड्नुहुनेछ।
को हुने भयो त फर्स्ट? अगाडि हेर्नु, दुईटा मात्रै हो, दुईटा हेर्दा फेरि लास्टै राम्रो देखियो।
यहाँ प्रतियोगी समूहहरूबाट हाम्रो कुनै चेलीको टाउको शिरमा लगाउने एउटा गहना यहाँ आइपुगेको छ। जसको गहना हो, यहाँ सम्पर्क गरेर लिन सक्नुहुनेछ। अब सँगै
मम्मीले भेटेर आउँछु भनेर भने क्या।
र आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिन हुनका लागि किराँत Rai यायोखा जिल्ला अध्यक्ष श्री गङ्गा राईज्यूलाई यो मञ्चमा निम्ति गर्दछु। किराँत Rai यायोखा Udaipur जिल्ला अध्यक्ष श्री गङ्गा राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी आजको यस स्वर्गीय गीता Rai स्मृति साकेला प्रतियोगितामा अध्यक्षता आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, यसै गरी यसै कार्यक्रममा उपस्थित हुनुभएका आजको प्रमुख अतिथि त्रियुगा नगरपालिका गाईघाटका उपमेयर Maheshwari राईज्यू, यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र किराँत Rai यायोखा उदयपुर जिल्ला राई समितिको तर्फबाट स्वीकारौँ सेवा होवा। सर्वप्रथम त स्वर्गीय गीता स्मृति साकेला स्मृति स्थापना गर्नुहुने ललित घोष राईज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अहिले उहाँको परिवार आउनुभएको छ। आज मैले सम्झनै पर्ने हुन्छ, हाम्रो 35 वर्षको संस्थापक अध्यक्ष हुनुहुन्छ। दुःख गरेर यहाँसम्म अहिले ल्याइपुर्याउनु